धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सरोकारवालाहरूले भूकम्प प्रभावित गुम्बा बिहारको पूनःनिर्माणमा सरकारले चासो नदेखाएको भन्दै गुनासो गरेका छन्। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनीहरूले 2072मा गएको भूकम्पबाट भत्किएका गुम्बा तथा बिहार चाँडो पुनर्निर्माण गर्न समेत माग गरेका छन्। गुम्बा तथा बिहार पुनर्निर्माणका लागि पटक पटक सरकारी तवरबाट प्रतिबद्धता आए पनि कार्यान्वयन भने नभएको उनीहरूको गुनासो छ। 2072 सालको विनाशकारी भूकम्पबाट करिब 1350 गुम्बा बिहारहरूमा क्षति पुगेको छ। गुम्बा बिहारको निर्माण हुन नसक्दा जन्मदेखि मृत्युसम्मको संस्कार परम्परा निर्वाह गर्न अप्ठ्यारो परेको सरोकारवालाको भनाइ छ। कार्यक्रममा पर्यटन राज्यमन्त्री धनबहादुर बुढाले नेपाल सम्पदाले भरिपूर्ण मुलुक भएको भन्दै सबै जात जातिको संस्कृतिको रक्षालाई सरकारले प्राथमिकतामा राख्ने बताउनुभयो।
नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण एवं कला संस्कृतिको धनी देश हो। करिब 125 जात जाति एवं 123 भाषाभाषी तथा विभिन्न धार्मिक सांस्कृतिक सम्प्रदायहरूको सङ्गम स्थलका रूपमा रहेको विविधतायुक्त सुन्दर मुलुक हो। नेपाली विशिष्ट पहिचानको रूपमा रहेका बहुल धर्म, भाषा, साहित्य, सङ्गीत तथा मूर्त र अमूर्त सबै सांस्कृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धन कार्य देशको बहुआयामिक समृद्धि हासिल गर्ने महत्त्वपूर्ण आयाम हुन् भन्ने नेपाल सरकारको दृष्टिकोण रहेको छ। हामी सबैको साझा प्रयत्न र हातेमालोबाट समृद्धि हासिल गर्न सकिन्छ भन्ने विश्वास लिएको छु।
विगतमा सरकारले गरेको अन्तर्राष्ट्रिय सम्मेलनबाट गुम्बा तथा बिहार पुनर्निर्माणका लागि बजेट प्रदान गर्ने प्रतिबद्धता भएको भए पनि काम हुन नसकेको भन्दै समितिले गुनासो गरेको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।